यदि लक्षण भइहाल्यो भने चाहिँ धेरै जस्तो सुगर बढी भएर हुने हो। हाम्रो शरीरमा रगतमा सुगर बढी भइदियो भने चाहिँ पिसाबबाट निस्किन खोज्छ। अनि पिसाबबाट निस्क्यो भने चाहिँ हामीलाई बारम्बार पिसाब लाग्ने हुन्छ अनि चाहिने भन्दा बढी पिसाब लाग्छ। अनि बढी पिसाब लाग्यो भने चाहिँ अनि हामीलाई तिर्खा बढी लाग्छ अनि बढी तिर्खा लागेको फिल हुन्छ। अनि शरीरमा ग्लुकोजको मात्रा बढी भए पनि त्यो कोशिकाहरूले चाहिँ ग्लुकोज लिन पाएको हुँदैन इन्सुलिन नभएपछि, अनि हामीलाई बढी भोक लाग्छ, बढी खाउँ खाउँ लाग्छ। अनि यस्तो बिरामीहरू चाहिँ यदि लामो समयसम्म यसरी नै बसिराख्नु भयो भने चाहिँ अनि एक्कासी तौल घट्ने, धेरै जस्तो चाहिँ बढी तिर्खा लाग्ने, बढी पिसाब लाग्ने, बढी भोक लाग्ने अथवा चाहिँ छोटो समयमा तौल घट्ने भनेर लक्षणहरू लिएर आउनुहुन्छ सक्नुहुन्छ। यो बाहेक अरू लक्षणहरू चाहिँ जस्तै कुनै घाउहरू भएर घाउ सजिलै निको नहुने अथवा चाहिँ यौनाङ्गको वरिपरि इन्फेक्सनहरू हुने अथवा मैलो पानीहरू बग्ने विशेष गरी महिलाहरूमा, अथवा चाहिँ खुट्टामा घाउहरू हुने, सामान्य चोटले पनि घाउ हुने तर त्यो घाउ सजिलै निको नहुने, अथवा अरू कुनै जटिलताहरू एकैचोटि हार्ट एट्याक हुने अथवा हात खुट्टाहरू पोल्ने, झमझमाउने, यी लक्षणहरू लिएर चाहिँ आउन सक्नुहुन्छ। र जसलाई यी लक्षणहरू छन्, यी लक्षणहरू आउने बेलासम्म चाहिँ धेरै ढिलो भइसकेको हुन्छ। यी लक्षणहरू आउने बेलासम्म रगतमा सुगरको मात्रा 200 भन्दा बढी देखिने बेलासम्म चाहिँ यो एकदमै धेरै ढिलो भइसकेको हुन्छ। सामान्यतया एउटा मान्यता के छ भने रगतमा सुगरको मात्रा 200 भन्दा बढी देखिने बेलासम्म त्यो मानिसलाई सुगर हुने प्रोसेसहरू जुन भित्र केमिकल परिवर्तनहरू सुरुवात भइसकेको हुन्छ त्यो चाहिँ 5 वर्षभन्दा अगाडिबाट सुरु भइसकेको हुन्छ भन्ने मान्यता हुन्छ। त्यही भएर यदि परिवारमा कसैलाई सुगर छ अथवा चाहिँ तपाईँ अलिकति आफ्नो उमेर अनुसारले अथवा हाइटभन्दा बढी तपाईँको वेट बढी छ भन्यो भने चाहिँ नियमित सुगर चेक जाँच गर्नुपर्ने हुन्छ। कतिपय मानिसहरूलाई चाहिँ सुगर भइसकेको हुँदैन, 200 भन्दा बढी भएको हुँदैन, तर 200 भन्दा कम हुन्छ, तर नर्मल्ली भइसकेको हुँदैन। यसलाई हामीले प्री डायबिटिज भन्छौँ, भनेको सुगर भइ नसकेको तर सुगर हुने उच्च जोखिम भएको। यस्ता बिरामीहरू हाम्रो समुदायमा आधीभन्दा बढी छन्, किनभने उहाँहरूलाई लक्षण नै हुँदैन। कहिलेकाहीँ चेक गराउनुहुन्छ, थोरै बढी छ भन्नुहुन्छ, आफ्नो जीवनशैली खानपानमा खासै परिवर्तन ल्याउनुहुन्न, अनि मलाई त अलिअलि सुगर देखिएको थियो भनिन्छ, अनि हामीले खासै त्यसलाई मतलब नै गर्दैनौँ। अनि केही समयपछि यदि नियमित फलोअप गरिएन, आफूले गर्नुपर्ने परिवर्तनहरू केही गरिएन भने फेरि त्यसले अन्ततोगत्वा जसरी पनि अनि जटिलताहरू ल्याउन सक्छ अथवा सुगर धेरै बढेर अनि त्यसको अरू लक्षणहरू आउन चाहिँ सक्छन्। तर धेरै जस्तो मानिसहरूलाई यसको कुनै लक्षण नै हुँदैन।